तपाईँको जस्तो चल्ली चाहिँ भएको छैन।
तपाईँले जो पायो त्यसलाई बाल दिनुहुन्न, नत्र भने तपाईँको लागि मरिहत्ते गर्ने केटीहरू पुरा छ्याप छ्याप थियो नि टिकटकमा। मिलनजी,
हजुर।
तपाईँले जो पायो त्यसलाई कहाँ दाना हाल्नुहुन्छ र यार?
कहाँ फोकस सरजी, फोकस कमाइमै छ।
हो नि,
कान्छी हाँसी त फसी होइन, कान्छी मुसुकै पैसा भुसुकै हुन्छ नि।
होइन? ल त नि त्यही हो त। गाइस एकपल्ट ड्याङ गिडाङ फलो गरेर 12,000 मेरो मित्र गेस्टमा हुनुभएका सबै तिनजना यसो सब फलो गर्नुहोस् त गाइस। हाम्रो डब्लुजीले एकदम सपोर्ट गर्नुहुन्छ, हामीले हाम्रो आशिका बहिनी हामीसँग हुनुहुन्छ, मिलनजी हुनुहुन्छ है, जसलाई हाम्रो हरेक दिन सपोर्ट गर्नुहुन्छ सबैले। गाइस ड्याङ गिडाङ फलो गर्नुहोस् त प्लिज। च्याउले सुन्दैछ अरे यो पनि के भएको यार। आशिका बहिनी
हजुर दाइ,
हाम्रो लाइभ हेर्छन् र उसले नहुने कुरो
हेरिराख्नुहुन्छ नि दिदीले, मैले याद गरेँ।
अर्को फोनबाट हेरिरहनु भयो भने त।
किन हो त्यस्तो?
अब हिजो त्यत्रो मोहल्लामा गएर सबै गाउँले हो सुतेको मान्छेलाई गाउँले हो उठ उठ रबिन खड्का मेरो हस्बेन्ड भन्नु लाउनु भयो भने तपाईँले, अनि त्यही भएर पनि होला।
होइन, जिस्काउनको लागि कन्टेन्ट त हो नि यार,
हस्बेन्ड कोसँग जिस्किन्छ कोसँग चम्किन्छ त्यो त हेर्छ नि त नि, आफ्नो श्रीमतीले हेर्दैन नि त।
कन्टेन्टको लागि त हो नि मिलनजी, त्यस्तो सोच्नुहुन्न, म त कन्टेन्टको लागि हो। ए दुखी जीवन ब्रदर आउनुहुन्छ, कहाँ हुनुहुन्छ ब्रदर?
मान्छे एकजनाले के लेख्नु भएको नि, कुल बिग्रेपछि I love you होइन अरू के के आउँछ आउँछ नि अरे।
म बोलिनँ। गाइस फलो गर्नुहोस् त प्लिज उहाँलाई, फलो गर्नु गाइस।
सके
टिकटकका परिवारले घर बिग्रिन्छ कि यही लाग्छ मिलनजी?
तपाईँको बेमा पनि यत्रो 15,000 भ्युवर्स त आउँदैन होला।
होइन, 2-4 दिन भयो अलि रमाइलो छ, केही छैन। अब दर्शकलाई रमाइलो भएको छ भने ठिक छ।
ठिक छ सर, ठिक छ ठिक छ। अरूभन्दा पनि प्रोफाइल चाहिँ हटाउनु भएको छ, त्यसमै खुसी लाग्यो।
हिजो म त ए बाबा हो भन्थेँ नि त्यहाँ नर्मल मिलनजी
तपाईँले आज त्यो प्रोफाइल हुँदा के हुन्थ्यो होला हालात भन्ने कुरो।
होइन, म त त्यसलाई त अब नर्मल्ली गेमको रूपमा लिन्छु। एक तरिकाले तपाईँले भनेको पनि राम्रो हो। Thank you दुखी जीवनजी है,
हो नि सरजी, अनि त्यत्तिकै त्यस्तो भइरहेछ, अनि त्यहीमाथि प्लस प्रोफाइल पनि आउँदा त
केही छैन, ठिक छ। गाइस सबले फलो गर्नुहोस् त। के छ हजुर दुखी जीवनजी, धन्यवाद छ, सन्चै हुनुहुन्छ?
अनि आज कति छिटो हो रोबिनजी, अहिले उठेको त अनि छैन त, मान्छे त अघि सकिएछ त गेम त।
स्वागत मनाइकन आउनु भएको छ अनि।
सुहागरात आशिका बहिनी भात खायो?
थाकिसक्नु थाकिसक्नु।
आशिका बहिनीले चिया खायो?
आज त झन् रियल पार्टनर बसेर खेल्नु भयो रहेछ आम्मा।
ल अनि अघि चेन्ज
होइन, उसलाई चाहिँ मैले पनिसमेन्ट नगर्ने, सकेसम्म नगरौँ भनेको, ऊ आफैले म पनि गर्छु ल भनेपछि यत्रो रेसिपी नखेल भनेको।
ह्याप्पी म्यारिड लाइफ है।
होइन होइन रोबिनजी,
डब्लुजी या तपाईँ
अनि के हराएको त?
Congratulation with next new wife होइन।
DP change भएछ त नि,
के अरे दुखी जीवनजी?
डिपी चेन्ज भएछ त भने।
होइन, हिजो भएको थियो कि चेन्ज गर्ने, श्रीमतीले कराउने अनि डिपी चेन्ज गर्दा यस्तो श्रीमती पनि चेन्ज गरेपछि त कस्तो होला घरमा?
तपाईँहरूलाई लिएर एउटा मुभी बनायो भने त राम्रो बनिन्छ होला हौ।
फिल्म नै मुभी जस्तो भइसक्यो, 15,000 मान्छे हेर्न आउँछन्।
त्यही भने हो। अनि त्यतिकै मेरो अनि मैले लगानी गरेँ भने त साउ उस्किने रहेछ त्यतिकै पनि।
तपाईँ लगानी गर्ने
यो कपिल शर्माको मुभीहरू, मुभी छ नि एउटा पाँचवटा हिरोइनको,
गरिदिने हो नि।
कहाँबाट होला?
चारवटा कि पाँचवटा हो, बाहिर पनि हुन्छ नि त एउटा, पाँचवटै हो नि।
तेरिका। गाइस फलो गर्नुहोस् प्लिज सबैलाई।
म्युजिक भिडियो बनायो भने त अनि आमामामा अनि नेपालको हिरोहरू त सेकेन्ड हुने रहेछ।
किस किसको प्यार गरौँ।
लगानी गर्नुहुन्छ?
म्युजिक भिडियो गर्ने हो।
म जस्तो मान्छेलाई हायर गर्नु तपाईँले? Thank you message.
अब तपाईँ त्यतिकै फेमस, अब यतिकैमा 15,000 हुन्छ भनेपछि तपाईँको म्युजिक भिडियोमा कति हुन्छ होला सोच्नु त।
मिलनजी फिल्म त सुपर हिट हुन्छ क्या, साँच्ची के सोचौँ यसको बारेमा?
अब्बै मिलियन प्लस हुन्छ नि हौ तपाईँको, मैले भनिसकेँ त। तपाईँको म्युजिक भिडियोले, एउटा म्युजिक भिडियोले काम बनिन्छ।
ल काठमाडौँमा कसैलाई कुरा गरिहाल्नुहोस्, एउटा काठमाडौँमा कसैलाई चिनेको मान्छेले यसो कुरा गर्नु पर्ने केटा कोही छ?
नमस्ते सबैजनालाई।
नमस्ते टिनाजी, के छ टिनाजी?
ठिक छ रविनजी, हजुरको आज जोडी हेर्दै थिएँ म।
पुरा हाम्रो त यहाँ त पुरा चियावाले र मेरो त पुरा म्युजिक भिडियो हुनु आउला जस्तो गर्नुभयो त मिलनजीले त यार।
हो र?
म्युजिक भिडियो बनाउने सल्लाह दिनुभयो त
तपाईँको म्युजिक भिडियो पनि सेकेन्ड
लगानी कसको नि?
100% कमाउँछ। म गरिदिन्छु लगानी।
प्रड्युसर मिलनजी नै हुनुहुन्छ।
ल ल हजुर।
मिलनजी
ए।
कलौटेको भन्दा राम्रो चल्छ।
कलौटे त के चल्छ र, त्यस्तो खतरा चलिसक्यो भने।
अलौटै फ्लप।
गजब बेइज्जती है।
तर साँच्चै खेल्नु भन्यो भने एकदम चल्छ होला हौ, त्यस्तै लाग्छ मलाई।
चल्छ, चलिसक्यो नि तपाईँको त्यो अलिकति गानाले त त्यत्रो उयो पाइसक्यो भनेपछि त झन् म्युजिक भिडियो गर्दा त सरजी आम।
फेरि अहिले टिकटकमा उयो आएको छ कि, अनि एकदम मान्छेले हेर्न रुचाउँछन् क्या दाइ, अहिलेको अहिले टाइममा बनायो भने।
है। वान मिनटको भिडियो केले भिडियोले त त्यत्रो मार्केट खाइसक्यो।
अनि झन् 5 मिनटको भिडियोले त आमा त्यहाँ माथि प्लस लडाउने सडाउने किस सिस हुँदा त अनि सही
अनि सबै सिन देख्न पाउँदा धेरै हुन्छ नि।
मिलियन मिलियन गाइदिन्छ।
यदि च्यावालीजी मेरो आवाज सुन्दैन तपाईँ के छ विचार? च्यावालीजी खेल्ने हो म्युजिक भिडियो के छ? च्यावालीजीको रेस्पोन्स के छ? म हेर्न पर्छ, कम्प्युटरमा सोध्न पर्छ क्या यार। गेस्टमा आउने मान्नुमा फेरि गाइस सबैले फलो यही बेला 10,000 मेरा मित्र प्लिज फलो गर्नुहोस् त। ड्याङ्गे सबैलाई गाइस प्लस आइकन तपाईँहरू प्लिज हाम्रो सपोर्टरहरूलाई गाइस सबै गाइस माथिदेखि तलसम्म प्लस आइकन तपाईँहरू प्लिज सबैलाई फलो गर्नु चाहन्छु गाइस। ओके प्लिज उहाँलाई
अनि आज चियाबालीले पनि पनिसमेन्ट गेम खेल्यो हो र?
उहाँलाई चाहिँ अब त्यति खासै कडा कडा नगरौँ भनेको, अब फेरि उहाँले ए म नआउने भन्नुभयो, धन्न यार सेभ भयो यार, एउटा पनि गर्नु पर्न हौ।
तर आज दुईजना सेभ हुनुभयो।
बिहा गर्ने भन्छ दिमाग खराब ए
सेभ हुनुभएको थियो तपाईँको।
उता गएर हानिदिउँ कि भने कि फेरि मान्छेहरूले नराम्रो सोच्छ भनेर नहान्ने नभए सरजीलाई एउटा पनिसमेन्ट चाहिँ गराइदिनु पर्यो भनेर सोचेँ।
होइन केही छैन। म त रमाइलोको लागि चाहिँ अब विवाह पनि त इजी गरिन्छ, यति रमाइलो पनि हुन्छ भनेर
फेरि उता
तर सुरु सुरुमा त सबजना उता जाऊँ उता जाऊँ भन्दै थियो कि कमेन्टहरू।
कसैले दियो त। अँ यार, अनि उनीहरूले आफू चेन्ज गरेको कि मान्छेलाई यिनीहरूको बिहाको लागि बिहाको पनि हेर्न मजा आउँछ, उताको डबल ट्याप गरौँ भनेर कन्टेन्टको लागि पनि उता डबल ट्याप गर्ने भन्थे। हामीहरूले फेरि बिचमा ए बच्चा खेले जस्तो यिनीहरूको यहाँदेखि बिहा भइसक्यो हाट, अब हामी गर्ने हो यहाँ कडा कडा गर भन्न लगाइदिए, त्यहाँदेखि भ्युवर्स बाँड्ने। त्यही भएर अनि भ्युवर्स अझ आएको भएर यता रमाइलो पनि भयो, एक त मिलनजी पनि आउनुभयो, रमाइलो भयो। आज बच्यो, नत्र यही बेला गिजर बिग्रिया यस्तो गाह्रो हुन्थ्यो मलाई।
ए, त्यही भएर अरू बेला सावर गर्न तम्सिन्थ्यो, आजभोलि किन सावर गर्नुहुन्न भनेर त त्यस्तो रहेछ।
किन यार पहिला तातो पानी आउँथ्यो, चिसो छ लास्ट मर्छ हौ,
कम त चलाक छ सर।
कम त च्याङ्ला छ होइन, तर गिजर बिग्रेदेखि पानीको पनिसन गर्नु पर्ने फेरि।
त्यही भएर
अब जङ्गलको शेर हो भने रुबिनजी जङ्गलको स्याल होइन त नि।
केवलीलाई राखेर बस्या हो नि त, दुईतिरैको सपोर्ट मलाई आउँछ भनेर।
हजुर मिलनजी
जङ्गलको राजा शेर हो भने रुबिनजी जङ्गलको स्याल होइन त नि।
पोखराको स्याल के अरे, कुन ठाउँ अरे तपाईँको गाउँको नाम?
फेवा ताल छेउको ताल।
कसले बोला कसले बोला?
ल सर,
आशिका बुनु
हजुर दाइ भन्नु त।
खोइ त, अनि सरू दिदी पनि आउने भने होइन अहिले?
खोइ सरुदी हुनुहुन्न नि।
अहिले आएर यहाँ सबैजना बोल्ने भनेर अघि लाइभमा भन्दै थियो भने।
खोइ कहाँ जानुभयो भयो।
गाइस फलो गर्नु प्लिज है, रमाइलो भोजि होस्। च्यावलले हाँसिरह अरे, कति हाँसेको छ बहिनी। भात खायो साथी आशिका ड्युटीमा कता?
भात खाए दाइ, कति खानु भात?
सर चाहिँ यति बेला हो, यति बेला भाइरल भएको बेलामा लगानी गर्ने, म्युजिक भिडियो गर्नु भने पैसा राम्रो छाप्नुहुन्छ, छाप छाप सिरियसली भने
मैले त के छाप्ने मिलनजी, तपाईँले अब तपाईँले लगानी गरेपछि त प्रोड्युसरले तपाईँले कमाउने होला
राम्रो यति बेला लास्टै राम्रो छापिन्छ सरजी, नडराई नझुक्की।
तपाईँले नि पाउनुहुन्छ नि।
हो के अरे मिलनजी? अब खै म त चिनेको काठमाडौँमा कोही पनि छैन।
तपाईँ गर्ने मात्रै भन्नु न, यताउता कल घुमाउनु पर्ला जस्तो छ। कुन चाहिँ गानामा गर्नु,
होइन
कलाउटीले सम्पर्क गर्नु त रुबिनजी।
कस्तो खालको
होइन कन्टिन्यू मलाई पनि रहर त मलाई पनि छ हौ, एउटा म्युजिक भिडियो खेल्ने रहर त हो,
कस्तो खालको गाना चाहिएको? म विकास मित्रलाई कुरा गर्दैछु नि त।
रोमान्टिक नै हो नि मिलनजी, अरू कस्तो खाले हौ, अलिकति रोमान्टिकै अब अलिकति एउटा फ्यामिली टाइप पनि भयो।
सिरियस त सुहाउँदैन यो दाइलाई,
हजुर
सिरियस त सुहाउँदैन तपाईँलाई।
सिरियसली भन्दा पनि अलिकति एउटा माया प्रेम सम्बन्धी राम्रो हुन्छ।
अनुहारै कमेडी छ अनि कहाँ सिरियसली सुहाउँछ त अनि।
त्यही भने जति सिरियस हुँदा रुनु भयो भने पनि मलाई त हाँस उठ्छ रबिन दाइ।
म त के है।
हजुर
गजब बेइज्जती गाइज। 9000 मेरा त प्लिज सबले प्लस सेकेन्ड फलो गर्नुहोस् त उहाँलाई, ड्याङ्की ड्याङ तलदेखि माथि यसो प्लस सेकेन्ड अलिकति हेल्प गर्नुहोस् गाइज प्लिज यार, सपोर्ट होला साथीहरू यार, रमाइलो गरेको छ। तर खेल्न मन त लाग्छ के अरे,
खेल्नु न दाइ एकचोटि।
अफर पाए त खेलौँ भन्छु के अरे, खै अफरै आउन्न, कसैले पनि अफर गर्दैन यार मिलनजी।
अनि हिजो भर्खर अफर गरेको छ, गएको छैन भने होइन, काठमाडौँ ब्यान्ड छ भनेर।
अफर त कतिले गर्नु पर्यो सरजी, आफ्नो लागि आफूले गर्ने हो अफर कहाँ अरूले गर्ने हो त, आफूले गर्ने हो नि।
होइन अब मलाई
त्यो पहिलाको एकाउन्ट ब्यान भयो, अब नयाँ एकाउन्टमा ब्यान छैन अरे काठमाडौँ जानु होइन रबिनजी?
म निशब्द भएँ, म निशब्द भएँ।
अनि पहिलाको एकाउन्ट ब्यान, अब नयाँ।
के उता चन्दनले धोबी खाइरहेछ क्या,
हो र
प्लिज वान गेम चन्दन भन्छ त के हो?
अघिदेखि आएको आएछ हो।
चन्दन धोबी भइरहेछ क्या, पनिसमेन्ट गर्दा गर्दा थाक्यो।
चन्दनको सेयर गरिरहेको थियो।
गाह्रो होला पनि।
झाँक्रीले भ्याउने भएर उताको झाँक्री।
चन्दनकोमा गइसक्दा बुस्टरै हुँदैन, म त अल्छी लाग्छ।
किन पुष्ट हुनु उसकोमा?
अनि म कति कस्तो कस्तो गेम आम्मामा सरजी कस्तो कस्तो गेमहरू हारिएको छ,
होइन यार, कमसेकम उसले फेरि बुस्टिङ कल गर्ने हुन्छ नि, आउने बित्तिकै गेममा खुसी हाल्छ, खुसी हाल्छ। म आउने बित्तिकै गफ गफ गरेर बुस्टिङ कल गर्ने तर लाएर बाटो भइहाल्छु म।
किनकि उनीहरूको त्यो उताबाट आउने मान्छेहरूको एउटै गेममा 4-5वटा बुस्टिङ बर्सिन्छ, अनि बादल हुन्छ 8-10वटा, अनि आफूले के हेरेर के हान्ने केही थाहा हुँदैन क्या। अनि चन्दनलाई 3 खेप हो कि 4 खेप भयो चन्दनले यसो गरेको, अनि त्यहाँबाट चाहिँ म नै मऱ्यो क्या। अनि हनाइ पनि 2 लाख 2 लाख 3 लाख कोइन हान्छ एउटा म्याचमा, त्यस्तो हनाइ भएको 3टा 4टा बाघ त एउटा म्याचमा हानिएको छ।
फेरि कडा कडासँग च्यालेन्ज गर्छ है।
अनि जिताउन खोज्यो उता बुस्टिङ केही हुँदैन। अनि यसो सम्झेको जहिले त्यसो गर्छ, 3-4 खेप भइसक्यो सम्झाउँदा पनि मान्दैन।
गाइस फलो गर्नुहोस् प्लिज। सोनिका सन्चै हौ, कता काममा हो?
एटलिस्ट बादल नभए पनि बुस्टर हुँदा त कति सपोर्ट हुन्छ, एकखेप झुक्केर लाग्दा ठाउँमै पुग्छ नि त।
ठिक छु दाइ, ठिक छु।
दाइ रे सोनिका
हजुर।
गाँजा खाएर आऊ क्या?
गाँजा खानु, गाँजा खानेमा पर्दिनँ म।
किन दाइ भन्छ भाइ, किन दाइ भन्छ?
अगाडि अब जोडी देख्दा देख्दै के भन्नु अब?
तिनीहरू चाहिँ पहिला
कालो परेवा र सेतो परेवाको जोडी देख्दा के हो?
अँ, त्यही भएर।
भन्दा भन्दा अब त हामीलाई जिस्किने कुरै आएन, हरायो शब्द नै।
मलाई कालो परेवा।
अब त हामीलाई परैबाट
म त दाई भनेर भोलि पर्सि एउटा
दो बाटो यस्तो मिलनजी, कालो कालो परेवा र सेतो परेवा जुधिराख, त्यही भएर दो बाटोमा पूजा गर्ने मात्रै हो हाम्रो काम अब चाहिँ।
त्यही भने हो, तातो त्यो पनि तातो पानी खन्याइन्छ कि भन्ने तनाव छ
अँ, त्यो अलिअलि त्यही गर्नुपर्छ अलिअलि काम।
पोखरातिर कता छ हो त्यो बाटो हेर्नुपर्छ।
त्यही पनि अब अरू अरू केही बोलौँ भने अब उताबाट मोबाइलमा हेरिराखेको भने के बोल्नु।
भनेर साध्यै नुहाएर उपाध्य हुँदैन भन्थ्यो।
गाइज फलो गर्नु प्लिज यार, यसो गेस्टमा भएको सबै 8000 मान्छे गाइज फलो गर्नुहोस् प्लिज।
हिजो रविनजी, हिजो डिपी चेन्ज गरेपछि मिलनजीहरू सब तपाईँहरू बोलिराख्नु भएको छ उता, उसले लाइभमा हेरेर हाँसेको हाँसै फेरि तपाईँहरूको बोलेको।
हजुर
हिजो तपाईँ राखेर जानुभयो नि, हामी तपाईँ खोइ त्यो प्रोफाइल हटाउनु जानुभयो नि, म त्यति बेला निस्केर उता चियाबाली म्याम लाइफमा बसिरहनु भएको छ, ठ्याक्कै गएको ठ्याक्कै तान्नु भयो क्या, अन्त एकछिन गफ भयो।
अँ मैले देखेको थिएँ पछि रेकर्ड
अनि तपाईँ हेरिरहनु भएको थियो,
होइन, पछि रेकर्ड भिडियो पनि हालेको रहेछ नि, देखेको थिएँ।
मैले भने कि अब त्यस्तो हो।
तपाईँले एकदम राम्रो सम्झिनु भयो।
खोजिरहनु भएको थियो तपाईँहरू दुईजनालाई।
ए त्यो उसले मोबाइलमा सुनेको सब भिडियोहरू सेयर भइरहेछ यहाँ।
या त एआईले गर्नु गऱ्यो कि एआईले पनि ब्याउने बनाइदियो, अहिले एआईले बिहा गरिदियो, एआईले कुन दिन घर आएर बिगार्छ यार।
अरूभन्दा नि गिटार बजाएको र त्यो टुन्टेसँग अगाडि बसेको चाहिँ ठिक छ क्या भिडियो चाहिँ।
टुन्टे
टुन्टे
होइन, अनि उहाँ
दामी सकेछ
आशिका बहिनी तिमीलाई
फेसबुकमा बसेर
हौ त्यो मम्मीको
बुच्चीलाई टुन्टे रे
मलाई त कति मनपर्छ त्यो पुन्टे।
उसमा काखमा बस्नलाई दामी दामी
के दिन
कस्तो
छोरी।
हनीमुन गएर चाहिँ गेटमा बसेर चिया दिएको पनि राम्रै छ त।
नानी चाहिँ अरूभन्दा नि नानी चाहिँ मजाको बनाएको क्या, नानी चाहिँ मजाको बनाएको क्या, पुग्लुक पुग्लुक गाला भएको होइन।
आशिका बहिनी बुच्चीलाई टुन्टे रे।
ए म त अर्को पुन्टे पो भन्दै थिएँ दाइ।
झन्डै त्यो पुन्टे त
म त तपाईँको ज्वाइँ पुन्टे भन्दै थिएँ।
ज्वाइँ
ए
अँ, त्यो टिकटकमा जोडिनु।
तिमी फेरि कस्तो मान्छेलाई मन पराएको यत्रो छ यार बहिनी यार,
मलाई त्यस्तै राम्रो लाग्छ दाइ।
आमा छोरा भन्ला नै।
भनौँ न त, मलाई मन परेपछि सक्यो।
गाह्रो छ हौ।
खुसी हुन्छौ र आशिका त्योसँग?
ओए
अब पुरै खुसी हुन्छु म त सोनिका।
साइड छ र बहिनी।
यो यिनीहरू छाडाहरूलाई नि खालि अरू अरू कुरा सोध्छन् हौ, मन परेपछि पऱ्यो पऱ्यो।
कस्तो छाडा उसले भनेको एउटा जस्तो कि अब
ल टपिक चेन्ज गर्नु त, खाना खानुभयो, अरू अरू कुरा सोध्नु, मलाई यस्तो चाहिँ पाइँदै नसोध्नु त दाइ।
चिया खाएँ बहिनी,
अरूभन्दा पनि सरजी त्यो मैले
तिमीले उल्टा सोध्छौ, उसले के भनेको छैन बिचरा।
धेरै लिमिट भन्दा क्रस गरेर नबोल्नु त।
भनेको थिएँ नि त्यो तपाईँको त्यो एउटा त्यो एउटा गाना जुन जस्तो मुखारा भन्ने गाना यस्तो दामी भिडियो बनाइदिएर छन् होइन। ओ my God, क्या मलाई त लाइक एकखेप एकखेप हेरिरहेको हुन्छु क्या दिनमा, कस्तो दामी खालको क्या टक्क।
त्यसैमा लगानी गरौँ।
म्युजिक भिडियो जस्तै लजाउने तरिका त्यस्तै, सरको एक्टिङ त अब भन्नै परेन। अब नेपालको हिरोहरू फ्लप खान्छन् नि, त्यस्तो खतरा छ।
कलौटे फलप होइन, कलौटे फलप, ऋतु बस्नेत फलप।
उनीहरूलाई त त्यत्तिकै जितिहाल्यो, त्यति एउटा भिडियो उयो गऱ्यो भने जित्छ।
तिनीहरूभन्दा त हिरा हो धेरै। हो।
कसैले तारिफ गर्ने, कसैले बेइज्जत गर्ने, के हो यो?
यो कलौटे भने चाहिँ को हो फेरि?
होइन, यो कलौटे नाम चाहिँ कसले राखिदिएको दाइ?
अहिलेको चर्चित मोडल।
नामै कलौटे हो।
मान्छे त्यस्तै भएर हो।
मेन्नो के पता भाइ।
नाम तेजेन्द्र परियार हो नाम त।
कालो भएकोलाई कलौटे भने नि।
रुबिनजीलाई नि कलौटे भन्नु।
म त गोरो छु यार।
किन थोत्रे फलाम थोत्रे टिनावाला भन्नु।
त्यही भएर त मैले अघि भनेको।
त्यो इफेक्ट लाइटहरू बालेन भने
ला त दाँत झरै टल्किँदैछ फिल्टरले।
तपाईँको त्यो हटाउनु त, त्यो तपाईँको फिल्टर हटाउनु त रुबिन
माथि छ अलिक।
दाइ
सर, एकछिन।
फिल्टर हटाउने
फिल्टर हटाउनु त ल।
फिल्टर हटाउनु त त्यो अझै
एकखेप हटाउनु न,
त्यो
मिलनजी
लाइटिङहरू हेर न कस्तो
दाँत हाल्नु न,
हल्का त इज्जत छ यार।
राम्रो भयो।
एकखेप हटाउनु न,
दाँत हाल्नु न।
हटाउनु त दाइ, फिल्टर हटाउनु त।
हटाउनु।
कुनवाला फिल्टर रहेछ यो फिल्टर?
हटाउनु न। ओहो, ए कराई लेलो ए भाँडा लेलो भन्दै
हेर्नु। तर तपाईँको नि दारी त फुलिसकेको रहेछ, दारी त फुल्या रहेछ, हेर्नु त ल रियलमा।
फलाम मेरो फलाम फलाम भन्दै आउँछ नि।
अझै पनि फिल्टरमै हुनुहुन्छ दाइ, यस्तो हुँदैन निलो कलरको, पुरै हटाइदिनु न।
अरे बहिनी कस्तो
लाइट त्यो माथिको त्यो कलरिङ लाइट निभाइदिनु न।
होइन नि, यो पनि फिल्टरै हो सोनिका, यो देखिन्छ क्या फिल्टर। दाइ अर्कै हुनुहुन्छ।
अरे बहिनी यार कस्तो कुरा गर्छ यार, यो नर्मल हो के? यहाँदेखि सुरु हुन्छ फिल्टर, यहाँदेखि सुरु हुन्छ।
यस्तो हो तपाईँको त चाया परेको जस्तो छ फेस।
हो अहिले नर्मल भएको
होइन होइन, अघि पनि त्यो फिल्टर
यो हो के बहिनी ओरिजिनल?
यो होइन, यो होइन।
नलाइ नि स्मुथवाला हुन्छ नि, त्यो स्मुथवाला फुल गरिदिनु।
दिउँसै टर्च लिएर खोजिन्छ है सर यो।
त्यो पत्याउन्न यार। रिङ लाइट अफ रे।
गाला यता ल्याउनु त अनि चाया देख्छ त।
खोइ होइन, अझै पनि फिल्टर छ दाइ, यस्तो सेतो हुँदैन, के भएर सेतो आयो?
होइन, यो अगाडिको लाइट छ क्या, फोनको अगाडि लाइट छ जस्तो लाग्छ। ऊ
कराई लेलो भाँडा लेलो थोत्रे फलाम थोत्रे टिना भन्दै हिँड्ने बेला भएको छ सर। कुकर प्रेसर कुकर बनालो।
ला
सिटी ले लो सिटी, टिना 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 फलाम के टुक्रा ले लो, ले लो ले लो, आशिका बहिनीको इफेक्ट ले लो,
आशिकाको आँखा दामी छ।
आशिका म्यामलाई त सानो मङ्की जस्तो देखिरहेको छ।
फलो करो फलो।
गेस्टमा दाइ, गेस्टमा फिल्टरमा राम्रो भनेको यही एउटा यो मात्रै रहेछ, अरू त कुनै फिल्टरै छैन।
आँखा पनि के हो त्यत्रो
आज कन्फर्म भयो है यो फिल्टर।
आज त्यही भएर दिनभरि बसेर चाहिँ यसैमा बसेर लाइभ बसिरहेको थिएँ।
देखेको थिएँ।
प्रेसर कुकर बनाने वाला आया है फलाम ले लो।
साथीहरू प्लिज फलो गर्नुहोस् त।
यो रूप च्यावालीले देख्यो भए के हुन्छ नि?
कसले?
यस्तो यो रूप च्यावालीले देख्यो भने के हुन्छ अरे? ब्रेकअप हुन्छ होला, हुँदैन अरे।
ए उनी पनि इफेक्ट लगाएको हुन्।
गाह्रो पो रहेछ रबिन त।
जम्मै जान्छ।
उनीको चाहिँ लिपस्टिक नि क्या साह्रो बाक्लो छ यार।
ल सबै यस्तोमा के हो यार?
यसो गरौँ न, सबैजना यसमा आऊँ न ल।
तपाईँ पनि लाउनु एकचोटि।
के हो सबैजना?
सोनिका, सोनिका सबैजना यसमा आऊँ न, यही फिल्टरमा ल।
गाइस प्लिज फलो गर्नुहोस् सबै, गाइस फलो गर्नुहोस् प्लिज।
मलाई दिउँसो फसाएर आशिकाले,
ठोकौँ ठोकौँ सबैजना मिलेर।
अरे थोत्रे फलाम थोत्रे टिना बराबर बराबर वाला आया है घर बनाया है।
आशिका बहिनी।
टिना फलाम टुक्रा ले लो ले लो ले लो, सोनिका को ले लो,
आऊ आशिका आऊ।
ल
मेरी लो मेरी माँ की लो, तरकारी ले लो, मेरी लो मेरी माँ की लो। च्यावललाई झाँक्रीले भ्याउने भयो त। को झाँक्री हो?
ल सब सब कार्टुनवाला।
खोइ को झाँक्री हो अघि देखिहालेको छ।
को झाँक्री हो? च्यावललाई झाँक्रीले भ्याउने त। च्यावललाई झाँक्रीले भ्याउने चाहिँ को हो?
अब सक्यो रोबिनजीले, अब आपत।
म त लाउन्न हौ। साथीहरू प्लिज 8000 मेरा
जीवन
दाइ, दाइ रबिन दाइ एकचोटि हाम्रो जस्तो फिल्टर लाउनु त कस्तो आउँदो रहेछ हजुरको फेस हेरौँ।
फलो गर्नुहोस् सबैको। हजुर थाहा छैन कस्तो लाउँछ कुन्नी, कहाँबाट लाउने?
लाउनु न, केटा मान्छेको नि हुँदो रहेछ यो फिल्टर।
ए बा के खालको इफेक्ट लाग्यो तिमीले यार।
कुन हो खै?
त्यो डल्लो अगाडि हुन्छ त, त्यो डल्लो अनुहार परेको।
होइन यार, हो ए ठिक छ। प्रकाश भुजेलले भ्यायो अरे।
झाँक्रीले।
वाह! बोल्छ बोल्छ।
भन्छन् त के हो?
ओ प्रकाश भुजेल।
टिना दिदी हजुर पनि आउनु न।
सुरुमा त प्रकाश भुजेल डाक्टर डाक्टर भने होइन, कसरी डाक्टर भनेको डिआरको फुल फर्म त पुरा डीबाट ढ्याङ्ग्रो आरबाट रन्काउने ला।
जुन जस्तो मुहार नरख लुकाई हेरिरहँ
हेरिरहँ
पैसा ले रहल थोड़ा बहुत।
त्यो घुम्टो हटाई।
अभी हम साथे खाना खा
तिम्रो मनमा।
हम लेकर
फिल्टर हरायो।
थोड़ी 1000 हजार जे।
घुम्टो तिम्रो लौ हटाऊ।
हजार त कटम यार, के हो सबैजना यार।
अरे त अपन जितना रही उतनी लेबो ना, वही हिसाब से लेबो ना।
एकछिन खोइ बिना फिल्टर पनि।
जुन जस्तो मुहार नरख लुकाई हेरिरहँ म त्यो
यो
हो नि त बहिनी, लु।
घुम्टो। साथीहरू गाइस प्लिज फलो गर्नुहोस् त।
हुँदा हुँदै त्यो के फिल्टर लगाइराख्नु पर्छ हौ?
यतिकै राम्री हुन्छ के।
मलाई दिउँसो आशिकाले फसाएको नि।
घुम्टो तिम्रो लौ हटाऊ।
बिल्ला हुन्छ।
बिल्ला।
रातो भइसक्यो, नराख्नु, रातो नरातो भइसक्यो।
उइला।
रोबिनजी।
ओइ उइला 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 उइला।
अयो ओइ रेकर्ड नहाल, ओइ भाइ रेकर्ड नहाल है मेरो प्लिज है, कसैले नहाल है रेकर्ड।
रोबिनजी। मलाई दिउँसो आशिकाले फसाइन् नि।
किन?
लाइभमा सबैजना अब चाहिँ भिडियोमा आउनु त भनेर भन्यो नि, भरे लास्टमा म मात्रै परेछु भिडियो देखाउने नि।
ल।
अयो दाइ।
साथीहरू प्लिज यसो फलो गर्नुहोस् गाइस।
फिल्टर हटाउँदा त सरजीलाई कलौटे जस्तो देखिन्छ त, जुङ्गा सुङ्गा हेर्दा।
7400 मित्र।
त्यो छत्रे टोपी, छत्रे टोपी छ अरे एउटा।
कुन चाहिँ?
त्यो यस्तो हेडवाला टोपी क्या हो, छत्रे टोपी हुन्छ नि त्यो,
ऱ्यापर। एकचोटि माइकल ज्याक्सन?
गुन्डा बसेर लाउँछ नि यत्रो हेडवाला।
Michael Jackson.
Horse चलाउँदाखेरि लाउँदैन मान्छेहरूले, हेड ह्याट हो कि के भन्छ?
घोडा चढ्ने बेला छैन यार मसँग एउटा कति एउटा किनेको थिएँ कि अरे एकचोटि उता गाउँतिर एक्सिडेन्ट हुने बेलामा म त गाडीदेखि भाग्दाखेरि हरायो। ठ्याक्क शिवरात्रिको दिन, शिवरात्रिको एउटा कार्यक्रममा फर्किन्थेँ म, मलाई यसो स्टेज कार्यक्रम एउटा सानो एउटा कार्यक्रमदेखि फर्किन्थेँ। ठ्याक्क शिवरात्रिको दिन थियो, उता ट्रक आएको।
भन्नु न।
आशिका भनिदिउँ।
यहाँ हेर्नु त तपाईँको यो चिया त कति धेरै आइरहेको तल त कप कपमा, अनि यहाँ बसेको मान्छेलाई भन्दा धेरै चिया छ त सर। कुनै ठाउँमा रोटी पनि आइरहेछ।
खै हामी गेस्टमा नै यसो चिया बाँडिदिनु कहिलेकाहीँ, चिया र रोटी।
रोटी।
रवि सर ग्यास्ट्रिक हुन्छ है, धेरै चिल्लो खायो भने थाहा छ नि तपाईँलाई।
पारेको हो।
चिल्लो खायो भने रे?
ग्यास्ट्रिक हुन्छ है तपाईँलाई।
आशिका चिया खायो?
मैले केही सुनेकै छैन हौ राम्ररी दाइ।
त्यहाँ हेर्नु न, चियाको कपी हेर्नु त, आमामामा लु लु लु।
रोयल गुल्मीले पठाएको ए आमा त मैले पठाउनु थालेँ अहिले त।
पाहुनालाई पनि पुग्छ होला त सरजी।
6300 भ्युवर्सलाई पुग्ने गरी रहेछ।
होइन, पर्छ क्या हो चिया त।
लु त, लु त। यो ब्ल्याक टी हो कि के टी हो त? यसलाई ब्ल्याक टी भन्ने कि लेमन टी भन्ने कि
होइन, कफी नै आइरहेको छ, कपमै आइरहेको छ।
कफी मिल्क टी भन्नु कि मिल्क पनि फेरि बाक्लो आउँछ भन्छ नि।
दुधौली टाइपको होला।
कुन चाहिँ गाईको पर्यो त यो अब?
होइन, हामी पसीले त हामीले त पातलै पाउने हो, रबिनजीले चाहिँ अलि बिगौती टाइपको पाउने हो सुरु।
Excuse me, respect the women.
यो चाहिँ कुन चाहिँ टाइपको मिल्क परेको त सरजी?
रेस्पेक्ट the वुमेनले लास्टमा बोतलमा दिन्न थुनाइदिन्छु भन्ने चाहिँ के हो?
जर्सी गाईको परेको छ।
म त अघि त्यो कुराले झन्डै मरेन।
खाना खानुभयो सबैजनाले?
अँ बहिनी भात खाएँ बहिनी, अब चप्पल नि खान्छु मैले।
अरूभन्दा पनि अब एक्स्ट्रा बाक्लो दुध छ भन्दाखेरि छक्क पऱ्यो क्या म त।
चियावालीले पनि खतरा भन्दो रहेछ, थुनैबाट रे क्या, म त हाँस्दा हाँस्दा झन्डै मरेँ।
कस्तो खालको दुध चाहिँ बाक्लो हुँदो रहेछ क्या, पानी नहालेको होला नि।
औ रबिनजी के बोल्नुहुन्छ र? चियावालीले त्यसको डबल त्रिपल बोलिदिन्छन्।
अँ कस्तो बोल्छ उसले, बाफ्रे।
बोतलबाट होइन रे, सिधै थुनैबाट रे। म त हाँसेर झनै मरेन 15 मिनट त।
चियावाली भात ए आशिका भात खायो?
मैले खाएँ दाइ।
म पनि खान्छु अब।
कडा बोल्दो रहेछ उसले झन्।
भएर हस्पिटल जाने कुरो हुँदा डाक्टरले सुई हान्छ के हान्छ भन्ने कुरो भएको, सुई मोटो र पातलो के के कुरो गर्दै थिइन् अनि त्यस्तो कुरो गर्थिन् अनि।
सोनिका भात खायो?
मिलनजी खाना खानु भयो? मैले खाएँ।
मोटो र पातलो छ्या, गाह्रो छ केटा मलाई।
तर उहाँले सबै पनिसमेन्टहरू एक्सेप्ट गरिरहेको थियो आज पनि।
रुबिन सरको चाहिँ पातलो सुई भयो होला, त्यो भएर होला नि मोटो।
हजुर।
रुबिन सरको पातलो उयो हेर्नु त दुध आमामामा थुनैबाट हान्ने खालको भएको छ नि हौ।
भात खानुभयो?
अब एक महिना जतिमा त्यो दुध पुरै फितलो हुन्छ, फेरि पातलो हुन्छ।
do not हेर्नु त
अरे भयो यो।
आशिका नलड है, हाँसेर नलड।
बट्टाबाट हाल्दा नि हुन्छ मिल्कको, बेबी मिल्क।
यत्रो कपलाई, यत्रो कपमा दुध भर्दा 5 लिटर गयो होला यार। कति धेरै कप हेर्नु न मुनि।
गया खत्म, बाय बाय टाटा।
चिया भनेको चिया।
Guys please follow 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 follow, come on guys. 6500 मेरा मित्र प्लिज फलो गर्नुहोस् साथी। हामी अन्तिममा छ है, अब 12 बजे भएको मात्र। अब चाँडै सुत्ने भनेर श्रीमतीबाट आदेश आइसक्यो, अब चाहिँ चाँडै सुत्नु पर्ला।
तर त्यो चियावाली दिदीले सेलरोटी चाहिँ कसरी बनाउनुहुन्छ त्यो चाहिँ सिक्नु मन लागिरहेको छ। कस्तो मजाले काँडा आएको त्यो सेलरोटी।
लु कुरो त निस्केकै छ।
त्यो काँडा आउँछ त्यो ऊ हाल्ने हो क्या, के अरे त्यो उस हालेर क्या।
के?
तर त्यो सिङ्गाले घोच्छ नि दुलोमा।
के पो भन्छ ऊ के अरे त्यो रोटीमा हाल्ने के पो
दुलोमा घुमाउँछ नि सिङ्गाले।
घुस्दैछ हावा।
बिर्सेछु।
सिङ्गाले
हावा त्यो भन्न खोजे होइन कि मैले, त्यो दुलोमा घुसाउँछ नि सिङ्गाले कस्तो
सुजी कि के हाल्छ होइन रोटी उसमा?
यहाँ त केही बोल्यो कि आपत आफैलाई। चुप लाग्यो।
होइन त्यो एउटा त्यो होइन, एउटा डुनट बनाउने
झिरले घोजेको होला हौ।
पिठो पनि हल्का खस्रो हुन्छ अनि त्यसमा सुजी मिसाएर बनाएको के।
लाउने हुन्छ क्या एउटा के।
सुजी मिसाएर बनाएको हो कि त्यो, अनि झिरले घोज्छ होइन, चलाउँछ। हुन त मलाई त रोटी पकाउन आउँदैन।
झिर लाउने हो नि, त्यो गोलो गोलो बनाउनको लागि हो क्या झिर।
सोडा हाल्दा आउने हो।
अँ।
सोडा अनि ऊ पनि हाल्छ नि।
मैले बनाएको सेलरोटी कस्तो साह्रो हुन्छ हौ, खाइ नसक्नुहुन्छ।
त्यो काँडा काँडा भएको चाहिँ।
इसाबगोल पनि हाल्नुहुन्छ क्या।
तिमी मान्छे नै चाम्रो छ अनि
बन्नु त बन्छ।
त्यसमा आटा मैदा कम्ती भएर त्यस्तो
तिमीले बनाएको रोटी कहाँ राम्रो छ?
यहाँ सुन्नु, म के हाल्छु भन्छु ल।
भएको हो।
मैदा हाल्छु होइन, अनि अगाडि पहिला के अरे त्यो चामल मेथीसँग भिजाउँछु अलिकति।
ओ भोलिसा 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 आयो।
कसको आएको?
अल्कोहल तम्बाकु भन्छ, म कति बेला खाएँ यार अल्कोहल तम्बाकु यार?
म त खाएको छैन, हामी त कोही पनि खानु।
होइन, मेरोमा आएको your live contents themes that some may find uncomfortable and has been restricted. Reason alcohol, tobacco and drugs. लो म कति बेला के खाएँ यार?
खोइ के देखायो पछाडि देख्यो होला।
गाइज गाइज पछाडि देखियो।
के छ?
त्यसका बाद नर्दन त्यसलाई तम्बाकु भने होला।
अँ त्यो तेललाई हो कि, अँ त्यो तेललाई हो।
सोनीले कस्तो बाटो बिराइ त हाल्छ नि दुलोमा हार्ला। तामाङनीको बोली चिप्ल्यो। गाइज कमेन्टमा POSITIB लेख्नुहोस् त, हामी अन्तिममा छ गाइज ल है। रेडार कुदाउनु त गाइज, नर्मल गाइज, यो नर्म तेल हो क्या टिकटक ल्याएर त्यसै उ भनेर बियर भनेर होइन है। नखाने मान्छेले खायो भने दियो, बिहा नगरे मान्छेले गरे गरिदियो। साथीहरू प्लिज फलो गर्नुहोस् एकपल्ट ड्याङ किटाङ गाइज, यसमा हुनुभएका सबैलाई फलो गर्नुहोस् है, हामी अन्तिममा छौँ। अनि POSITIB लेख्नुहोस् भन्न चाहन्छु है त। भ्युवर्स घट्ला भन्दा बढिरहेको त किन हो? ल अब के छ, अब एकैछिन साथी सबैले फलो गर्नुहोस् त। अनि के छ रोटी सोटी बनाउनु भन्छ सोनिकाले के बोले बोले यार, बोल्दाखेरि चिप्लियो सोनिका।
मैले त्यसो भने होइन कि त्यो रोटी रोटी यहाँ पोल्छ अनि त्यो
ए लु भयो, अरू कुरा गर सोनिका, भयो छोडिदेऊ।
अँ भयो भयो, आशिका बोल्नु।
घुम्टो तिम्रो लौ हटाऊ,
लाज लाग्छ नहटाऊ,
हेरिरहँ म त्यो घुम्टो चाली,
खजुन जस्तो खै त नि जुन जस्तो मुहार,
हेरिरहँ म त्यो घुम्टो चाली,
जुन जस्तो मुहार नराख लुकाई
नरख लुकाई
हेरिरहँ म।
त्यो घुम्टो चाली।
उचाले होइन उठायो।
उठाइ उचाली जे गरे पनि तपाईँकै प्रपर्टी हो।
ए होइन यार मिलनजी, अब रमाइलो हो एकैछिनको लागि।
एकचोटि तपाईँहरू कि यो गाना गाउनु न, काफले गाउनु न दाइ, दुईजना
का मुखमा काफले कि काफले झुन्डे खान।
मनपर्छ नि।
गाई भने सानो दुध दिन्छ मानु, खानु कि नखानु?
केही छ के, केही छ आशिकाको काप्लेसँग केही चिज छ।
के हुनु, म के हुनु, को काफले चिन्नु न धनुको।
धान सुक्यो रापले फकाउँछ काफले, जानु किन
आफूलाई त्यही मात्रै याद आएको।
जानु किन जानु, हौ भगाई पो लान्छु भन्छ हो काफले, जानु किन जानु।
जानु, हौ भगै पोला
गाई भन्ने सानो दुध दिन्छ मानु, खानु कि नखानु, चिया बेच्ने केटीसँग उता काठमाडौँतिर जानु कि नजानु,
मागेर लाउन जानु सुक्नुसँग जानु किन जानु। धान सुक्यो राफले फकाउँछ काफले, जानु किन जानु।
जाउँ जाउँ।
हौ भगाई पो लान्छु भन्छ हो काफले, जानु किन जानु।
हौ भगै पोलान्छु भन्छ काफले, जानु किन जानु।
गाई भन्ने सानो दुध दिन्छ मानु, खानु कि नखानु, च्यावलले मलाई बोलाइ काठमाडौँ जानु कि नजानु।
गइ गयो भने भाउजूले कुच्चीले ढाड भाँच्ला है,
काठमाडौँ गयो भने तपाईँ दुब्लाएर आउँछ होला नि?
जानु तर सेफ भएर आउनु।
दुब्लाएर किन हो?
ढाडमा तेल लगाइकन काठमाडौँ जानु होला है।
तपाईँ दुब्लाउँछ होला क्या काठमाडौँ गयो भने?
जानु तर सेफ भएर आउनु।
मुख पनि बोकेर जानु, सेप भएर मतलब
रुबिन सरले भरे यतै मुक्का उतै मुक्का।
केही गल्ती नगर, जानु अनि आउनु भनेको।
के गल्ती गर्छ जस्तो लाग्छ तिमीलाई टिनाजी? तपाईँलाई
तपाईँले गर्छ होला नि त।
We respect the women यार, जिस्के भन्दैमा नराम्रो कहाँ थोडी हुन्छ। सबभन्दा पहिला असममा जान्छु, चिया बेच्ने केटी को भन्छु, यसो हेर्छु, भिडियो बनाउनु आउँछु बास।
लुकेर भिडियो बनाउनु नि तपाईँ अनि पछि
अनि उता नजाने लक्ष्मी कलेक्सन हो कि केमा चाहिँ जानु नजानु नजानु हुने
आशिका पनि भात खायो
आइ दाइ।
अहिले, पछि गए पनि मिलन चाहिँ अहिले चाहिँ उतातिर नजाऊ होला।
ए मिलनजी,
र म हिजो खोइ कहाँबाट ठ्याक्कै अदा म्यामको लाइफमा पुगेको थिएँ।
मिलनजी
अनि यस यहाँ सुन्नु न भनेको मलाई बोल्नु दिनुहुन्छ?
तर मलाई नि माया लाग्न थाल्यो, मैले नि हिजोतिर हेरेको थिएँ। हुन्छ।
म ठ्याक्क त्यहाँ पुगेको थिएँ। अनि ठ्याक्क मिलनजी welcome, तपाईँ पनि मेरो लाइफमा आउनुहुन्छ भन्नुभयो। अनि म के बोलेँ, मैले मेसेज गरेको थिएन। अनि म्यामले तान्नुभयो। अनि तान्दाखेरि सट्ट मैले एक्सेप्ट गरिदिएको, छक्क पर्नुभयो, अब तपाईँले मेरो एक्सेप्ट गरिदिनु भयो भन्नुभयो। अनि म त कहीँको केही नि जस्तो गर्नुभयो क्या। म त कोही होइन, तपाईँहरूभन्दा त साधारण मान्छे हो म त, होइन। अनि त्यतिकै त्यतिकै सानोतिनो गफ भएको थियो। अनि म्याम तपाईँको अनुहार त के हो, पुरा त्यो हुन्छ नि लाइक कस्तो बिराम जस्तो देखिरहेको हो भने। अनि मलाई केही भएको छैन भन्नुभयो पहिले चाहिँ। अनि त्यहाँबाट होइन यस्तो बिराम देखिरहेको हो म्यामलाई, हजुरलाई बिराम दिए जस्तो देखिरहेको छ भनेको। अनि हो सानो प्रब्लम थियो, 1 विक जति भएको थियो। अनि फेरि मैले पहिले म्यामलाई त्यो म्यामको बर्थडेको दिन देख्दाखेरि त कस्तो राम्रो अनुहारमा, अनि अहिले त तनावको अनुहार छ भने। अनि म्यामलाई मैले के भने भने अरूको लागि तपाईँले तनाव लिने होइन, अरूले आएर तपाईँलाई केही हौसला दिँदैन, तपाईँको लाइफ तपाईँले आफै कन्ट्रोल गर्नु सक्नुपर्छ होइन, यताउता भन्दै अब होला के तनाव भयो होला, कस्तो भयो होला, त्यो त मलाई थाहा छैन। र पनि let me know, माया गर्ने व्यक्तिले सधैँभर माया गरिरहन्छ भने जस्तो भएको होला नि, अरू के भन्नु।
को छ र माया गर्ने?
मलाई त थाहा छैन, होला नि कसै कसै स्पेसल मान्छेहरू।
दाइ त्यो ओइल देखाएरै आएको हो यो वार्निङ दाइ।
के भने नत्र मैले रक्सी खान के पनि खान्न। अनि
त्यो तेल देख्यो नि त, त्यो बियर टाइपको देख्यो नि त, त्यही भएर।
अघि तेल लाएको थिएँ, तेल लाउँदाखेरि टिकटकलाई बियर्स देखिन्छ, बियर्स देखाउँछ क्या।
कस्तो कडा भएको छ नि अहिले टिकटक पनि।
होइन, त्यो पहिलाभन्दा कति नराम्रो भयो, पहिला त नाच्ने बित्तिकै काटिन्छ।
आ केटीहरूले यस्तो खुलाङ खुलाङ गरेर बस्छ, जाँदैन यार।
मान्छेहरूले के त्यो भेपहरू तानिरहँदाखेरि पनि जाँदैन।
अँ नि।
कोही कोही मान्छेले पुरा सिँगै बियर तान्दाखेरि त केही भएन, ड्याङ कि ड्याङ सिँगै ठाडो ठाडो मुन्टो लाएर खाँदा त केही पनि भएन।
यो मान्छे अनुसारको उयो दिन्छ होला हौ, पनिसमेन्ट दिन्छ होला टिकटकले पनि नि।
होइन, नेपालमा अलि छिटै उ गरिहाल्छ। अब अरू अरू देशको आइडी चाहिँ अलि
होइन, आजकल त एकदम कन्ट्रोल भएको हेर्नुहोस्। पहिला पहिला नाच्ने बित्तिकै आडी उठ्थ्यो, सिधा कुरा, नाच्ने बित्तिकै आडी उठ्थ्यो। यति अलिकति कडा पनिसमेन्ट गर्नुपर्छ, सुसाइड कोर्स दुनियाँको भन्छ जान्थ्यो। आजकल त बहुत नरम भएको यार, आमामा यतिको त मान्नुपर्छ। नाचे पनि भयो आजकल त, अनेक थरी गरे नि भयो। नत्र पहिला त यत्तिकै गरे उठ्थ्यो, कट्टु लाउन हुन्न, के के हल्लेर खै यार सेक्सुअली पनि काट्छ होला, के भन्ने। ल हुन्छ, अब 12:15 आज छुट्टो होला र म चाँडो सुत्छु है।
ए ल ल दाइ, हस् हुन्छ।
ल राम्ररी आज म त त्यही त नि छिटो आएको थिएँ, तपाईँ अघि सक्नुभएछ यार आज।
ल मिलन आज छुट्टो होला। होइन, केही छैन ब्रदर, केही छैन। अब
होइन सरजीको आज छेउमै थियो नि त मान्छे, त्यो भएर त्यस्तो तनाव भएन सरजीलाई। अनुहार पनि हाँसिलो छ, अरू बेला तनाव भएको छटपटेको अनुहारहरू।
होइन, श्रीमतीले चाँडै सुत्नको लागि वार्निङ दिएर कसरी भएको छ।
निन्द्रा पनि मिठो लाग्छ होला आज त।
त्यस्तो होइन यार, कहाँ केटीसँग बोलेर निन्द्रा लाग्ने यार। यो माया भन्ने कुरो तनाव हो, तनाव एउटा रमाइलोको लागि हो, त्यस्तो केही पनि छैन हो।
जे हुन्छ नि सर नि।
हामी उहाँलाई सम्मान गर्छौँ।
ल सबैजनालाई धेरै धेरै माया छ, बिग रेस्पेक्ट। कति धेरै मान्छे आइदिनु भएको रहेछ, सपोर्ट गरिदिनु भयो रुबिन सरलाई, thank you मन हृदयबाट। तपाईँहरूले कस्तो किम्ती टाइम निकालेर रुबिनजीलाई फलो गरिदिनु भयो, रुबिनजीको लाइफमा आइदिनु भयो, सबैजनालाई धेरै धेरै रेस्पेक्ट, धेरै धेरै माया। तपाईँहरू जुनै कुनाबाट पनि हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै रेस्पेक्ट गर्दै हाम्रो रुबिनजीलाई धेरै धेरै माया गरिदिनु होला, नराम्रो शब्दहरू नलेखिदिनु होला, नराम्रो सेन्सहरू नबनाइदिनु होला भन्दै यस माझबाट छुट्न चाहे। म मिलन हजुरहरूकै साना साना भाइ भए पनि ठुलो ठुलो कुरा आउँछ, अरू त के भन्न सकिन्छ।
हुन्छ, त्यसमा
तपाईँहरूको रात पनि राम्ररी बितोस्, सोचेको कुराहरू ठक्कै पुगोस्, बिहान उठ्ने बित्तिकै तपाईँहरूको जब के हो सबै कुरा सोच्ने बित्तिकै अमूल्य भएर गइदियोस्। Thank you so much है।
ल ल, स्पेसल एकदमै हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ, एकदम सपोर्ट गर्नुहुन्छ है। हाम्रो त तपाईँ त हाम्रो लाइफमा त एकदमै धेरै मान्छेको एउटा तपाईँ आउने बित्तिकै धेरै दर्शकहरूको नाम कुदाइहाल्नुहुन्छ, रमाइलो लाग्छ, एकदम सपोर्ट गर्नुहुन्छ। Special thanks goes to you है। यति भन्दै भर्खर मात्र नेपालमा 12:15 भएको छ, आज अलिक चाँडै सुत्ने भनेर श्रीमतीबाट कडा आदेश आएको छ, त्यही भएर आजलाई छुट्छ होला भन्छु म त। के छ हाम्रो गेस्टमा सबैलाई म बिदा गर्न चाहेँ।
हस् हुन्छ दाइ,
हुन्छ हुन्छ,
छुट्छौँ है,
हस् दाइ,
धन्यवाद।
ल छुट्यो, thank you है।
सबैजनालाई बाई है।
ल सोनिका thank you, टिनाजी thank you, Naveen.